ट्विटरमा लेखक तथा पत्रकार गिरीश गिरीले छोरी नहुँदा जीवनको एउटा महत्त्वपूर्ण सम्पत्तिबाट विमुख भएछु जस्तो लागेको थियो, यो समाचार पढेपछि त्यस्तो लाग्न छोड्यो भनेर एक लिङ्क सेयर गर्नुभयो। छोरीसँग लडेर 1 अर्बको सम्पत्ति दान शीर्षकको लेख। गलत सन्देश जाला भनेर होला उहाँले तुरुन्तै अर्को ट्विट गर्नुभयो, मैले छोरा वा छोरी राम्रा नराम्रा हुन्छन् भनेको छैन, तर कुनै एउटा चीजको अभाव महसुस गर्न छाडे चाहिँ भनेकै हुँ। संसारका सम्पूर्ण असल छोरीहरूप्रति मेरो सम्मान थियो, छ र रहिरहनेछ। उहाँले आशा गरे जस्तै गलत सन्देश त गयो नै। एक ट्विटरले सोध्नुभयो, अब कसैले छोरी नै नपाउनु? यी चर्चा परिचर्चा भन्दा पनि मुख्य कुरा नै बुझाउन भएको के रहेछ? कुरा हो श्रीजङ शाहको। तिनै 94 वर्षका श्रीजङ शाह, जसले कान्तिपथमा रहेको 3 रोपनी जमिन र त्यसमा बनेको जग्गा एक आँखा अस्पताललाई दान दिएका थिए।
श्रीकृष्ण भगवानको यतो धर्म ततो जय भन्ने म गीता पढ्छु, त्यसबाट र बाइबलमा dust thou art to dust returnest wasn't spoken by the soul भनेर जस्तो जिजस क्राइस्टले भन्यो, आफू जन्मेको देशमा चाहिँ नि केही न केही गरेर जाऊ, नत्र भने तिमी जन्मेको मान्ने नै आएन भनेको शब्द पढेदेखि बाइबल र गीताबाट त्यो प्रेरणा पाएँ।
श्रीजङले दान दिने निर्णय गरेर अस्पताललाई नामसारी गर्न जाँदा उनकी एकमात्र सन्तान छोरी ईश्वरी राणाले रोकेको खुल्यो। छोरी ज्वाइँले नै उनलाई बौला साबित गरेर उनको निर्णय उल्ट्याउने प्रयास गरेका रहेछन्।
अब मलाई अरू चिजबाट रोकुवा गरे भए मलाई उतिको आपत्ति थिएन, ब्रेनै खराब छ, बौलाको औषधि खाइराखेको छ भनेर भए त्यो त गर्नु पर्यो, त्यसको सफाइको लागि अदालतमा जानु पर्यो।
तर उनी भन्छन्, छोरीको काठमाडौँमै 4-5वटा घर छ, दिल्लीमा छ, वीरगञ्जमा छ, यही छेउको ठुलो घर पनि उनैको हो। उनका ज्वाइँ डाबर नेपालका म्यानेजिङ डाइरेक्टर हुनु भने उनी पूर्व राजदूत पनि हुन्। त्यसैले उनलाई सम्पत्तिको कुनै कमी छ भनेर सोच्न पनि मिल्दैन।
तपाईँको छोरी पनि हुनुहुन्छ र अरू आफन्तहरू पनि थिए होला। जग्गा दिने बेलामा उहाँहरूको विरोध भएन?
पहिले त उनीहरूको सहमत थिएन। यो मैले दिन खोजेको वर्षौँ दिनदेखिको हो र एक वर्ष अगाडिदेखि नै मैले उनीहरूसँग एकचोटि होइन कतिचोटि यही घरमा वार्तालाप गरेर उनलाई कन्भिन्स गरेँ र उनीहरूको सहमति लिएर यो अगाडि बढाएको हुँ। यो दानपत्र गरुन्जेलसम्म उनीहरूले विरोध गरेनन्। लिखित रूपले वार्डको सदस्यलाई ल्याएर चौबरमा दानपत्र भइसकेपछि रेजिस्ट्रेसन सब तयार भएर जाँदाखेरि रोकुवा छ भनेर थाहा पाइयो। छोरी ज्वाइँ बिल्कुल सहमत थिए। उखाड्ने व्यक्तिहरूले अन्याय गरेर उखाडेर यहाँसम्म कि यो मात्र रोकुवा होइन, मेरो सारा सम्पत्ति रोकुवा, ब्याङ्क स्याङ्क सारा सम्पत्ति रोकुवा गरेर मलाई चाहिँ बौला साबित गरेर आफ्नो नाममा गराउने प्रयास गरेर अदालतसम्म जानु पर्यो।
छोरी नातिनीको कुरा गर्दा सेलिब्रेटी ब्याङ्कर अनिल केसरी शाह उनका नातिनी ज्वाइँ हुन्। यसरी उनका एक छोरी छन्, ती छोरीले एक नातिनी पाएकी छिन् भने ती नातिनीले पनि एक पनातिनी पाएकी छिन्। छोरी ईश्वरीले बुबाको स्वास्थ्य ठिक नभएको भन्दै नक्कली रिपोर्ट पेश गरेकी थिइन्। आमाको स्वास्थ्य समेत खराब रहेको रिपोर्ट तयार पारेकी थिइन्। जग्गा रोक्का खुलाउन शाह प्रधानमन्त्री कार्यालय पुगे, अख्तियार पुगे, कतैबाट पनि केही सिप लागेन। 94 वर्षका शाह लौरो टेकेर तत्कालीन भूमि सुधार मन्त्री गोपाल दहित कहाँ पुगे। दहितले मालपोतलाई नामसारी गर्न तोक आदेश लगाइदिए। मालपोतले भने थाहा नपाए जस्तो गर्यो।
तपाईँले पनि आफूले आफ्नो एउटा सन्तानलाई नदिएर एउटा अस्पतालको नाममा दिन्छु भन्ने किन सोच्नु भएन?
सुन्नुहोस्, होइन होइन, मेरो यो मात्रै होइन, त्यो अगाडि पनि मेरो घर हो, मेरो अरू सम्पत्ति पनि छ। मैले छोरीलाई के भने, मैले तिमीलाई बिगार गरेर दिएको होइन, तिम्रो त काठमाडौँमा 4-5वटा घर छ, दिल्लीमा छ, वीरगन्जमा छ, यो थपियो, तिम्रो लागि त अर्को घर छँदैछ नि, ऊ त्यो ठुलो, त्यो पनि मेरो हो, त्यसले तिमीलाई जति पनि पुग्छ, हामीलाई यो गर्नु देऊ भनेर उनीलाई सम्झाएर त्यो गरे हुँ। तर दुधको दुध पानीको पानी भयो।
म त दिल्ली बजार मालपोत कार्यालयमा कार्यालय प्रमुख सोतीसँग बाजे, तामेलीमा राखिदिन्छु भनेर बडा दुःख दिए, शाह सम्झन्छन्। मन्त्रीको आदेश पनि मानेनन्। उनले मालपोत विरुद्ध सूचना हक अनुसार निवेदन दिए। मालपोतले जग्गा दर्ता पास गर्न नसकिने भन्दै दरपिट गरिदियो। उनी दरपिट विरुद्ध काठमाडौँ जिल्ला अदालत पुगे। मुद्दा लिएर जानुअघि वीर अस्पतालमा स्वास्थ्य परीक्षण गराए। वीरका डाक्टर सुशील कुमार शाक्यले जाँच गरे। उनलाई प्रश्न सोधे, केही लेख्न लगाए, केही पढ्न लगाए, विगतको सम्झना सुनाउन लगाए। You are absolutely right, doctor शाक्यको जवाफले श्रीजङलाई जङ्ग जितेको महसुस भयो। अदालतमा उनले वीरको स्वास्थ्य परीक्षण प्रतिवेदन पेश गरे। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश रमेश कुमार पौडेलले लौरो टेकेर इजालस आएका श्रीजङलाई प्रश्न सोधे, उनले खुरु खुरु जवाब दिए। अदालतले उक्त जग्गा शाहले आफू खुसी गर्न पाउने आदेश गर्यो। मालपोतको दरपीठ बदर गरिदियो। माघ 12 गते अदालतको आदेशपछि श्रीजङले फागुन 3 गते आफ्नो जग्गा अस्पतालको नाममा दान गरिदिए। धर्मको जित हुन्छ, हामीले कसैको अपराध गरेका थिएनौँ, उनले भने पशुपतिनाथको देशमा इन्साफ पाइँदैन भन्ने हुँदैन। मुद्दा लडेर जग्गा दान दिएका शाहको छोरीसँग पनि कुनै गुनासो छैन, कसैको उक्साहटमा परेको उनी बताउँछन्। मुद्दापछि ईश्वरी एकपटक आमा बाबु भेट्न पुगेकी पनि थिइन्। झगडा गर्ने कुरा भएन, ज्वाइँले बाँकी जग्गा नबेच्नु भने शाह भन्छन्, आखिर मेरी छोरी हो, कुनै गुनासो छैन। गल्ती त भगवान श्रीकृष्णले पनि गरे, गल्ती स्वीकार गर्नुपर्छ, गल्ती ठिक छ भन्यो झगडा बल्झिरहन्छ।
म 93 वर्ष भइसकेँ, के गर्न सकेको थिएँ? आखिर जाने बेलामा त मैले के गरेर देशको लागि र देशको जनताको लागि के गरेर गएँ, अरूले जे भन्नु मेरो दिल बडो ठुलो भएको छ।
यो अनौठो सत्य घटना र आफ्नो छोरी विरुद्ध मुद्दा लडेर जग्गा दान दिने बाबुको बारेमा तपाईँ के भन्नुहुन्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।